बज्नुभएको।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो खाजा यो छ पफ र चिया। चियामा पनि के हो, चियापत्ती सकिएको थियो क्या घरमा, चियापत्ती लागेको छैन।
सोनीले।
आज चाहिँ नानी बाबु अनि उनीहरूको घर जाँदैछ। आज चाहिँ छुट्टीभरि 4-5 आइतबारमा आउँछ होइन आमा? ल ल ल ल ल, तिमी त नखाने भने होइन?
लेटी गरिदिन्छ।
आज त दुध ल्याइदिउँ त। आज बाबु घर जानेको खुसीमा, आमा बाबा भेट्नेको खुसीमा उसलाई हिजो बेलुकादेखि भोक छैन, एकदम हतार भइरहेछ होइन तिमीलाई?
बाबु चस्मा खोइ, चस्मा लगाऊ, लगाऊ।
ल ल ल्याउँ न त। अट्याक
त्यसको त्यो चस्माको डब्बा छ भनेको होइन?
कान्छी चस्मा लगाइदिए है, लगाइदिए।
सोनी
डब्बा छ भनेको होइन?
डक्टरले चस्मा नखोल्नु भनेको छ।
यता हेर त, हाम्रो चियापत्ती सकेको थियो आज।
होइन, धेरै हुन्छ भनेर। तर चिनी चाख्नु भयो आमा?
देखाउ नानी,
आमा यतातिर।
के मेरो मेहन्दी
चिनी कस्तो भयो त? म चिनी चाख्छु है।
हजुर त गइसक्यो।
मेरो कलर राम्रो आएछ क्या।
मेरो पनि
भने अब कसले काइँलीले
सबको मैले लगाइदिएँ।
ल एकछिन है।
खान्छ?
मम्मी कस्तो, मम्मीको त खुट्टामा पनि लाउनु भएको,
यो नानीले लगाइदिएको यो पनि यस्तो सिधा देखा न।
के
आफ्नो भाग भन्ने नि अरूलाई।
ए सरी नानी।
राम्रो छ ब्याक
खाएर एक भात
खुट्टामा पनि छ।
साइड पनि।
अनि त्यहाँदेखि
लेग लेग।
खुट्टा म नखाने मान्छे आज।
नानी बाउलाई चस्मा खोल्नु नदेऊ है।
हस्।
कस्तो राम्रो लगाइदिएछ, नानीले लगाइदिएको हो क्या पनि।
मलाई यो गोलो बनाएको चाहिँ राम्रो लाग्यो।
मैले झन् यो शनिबारमा चाहिँ के भन्छ लगाउनु पर्ला खुट्टामा पनि हातमा पनि।
हातमा पनि यस्तै लगाउँछु म त।
अनि
अब हिजो म बस्दा नि रे यसलाई जता जता लानु मन लाग्यो लगाउने हो।
मैले आमाको अस्ति सिलाइदिएको कुर्ता है आमा, अहिले उभिएर देखाउनु होला है।
तर मलाई यो कुर्ता भन्छ सुरुवाली
तर आमालाई त ठकुराइन बन्नु पो सुहाउने रहेछ है। यसरी बसेको स्टाइल त कति राम्रो लाग्यो।
ठकुराइन,
ऊ त मेरो सोल्ट दिनुहोस् न।
के ठाकुरानी
ठकुराइन इन्डियातिर हुन्छ त त्यो सिरियलतिर ठकुराइन भन्ने।
नखालु।
यसलाई त पसिना बढी आउने के।
गर्ने हुन्छ नि त मलाई।
ठाकुरी पो सोचेको मैले।
मेरो मेकअप दिँदैछ।
ठिक छ ठिक छ। पहिला सोनी यता हेर त नानी, यसको यो सोनी पनि यस्तै थियो, नानी जस्तो, छोरी चाहिँ जस्तै थियो मम्मी पनि, तर अचानकै मोटाएको हो क्या यो।
तपाईँ मेरो पाउँछ त मसँग 28 चिसो यस्तो देखाएको कालोले गर्दा।
यस्तै थियो पहिला सुकुटी।
गोरी त थिएन उसको छोरी जस्तो।
बिचरालाई गोरी थिएन नभन्नु न।
चिनी त एक थोपो छैन त आमा।
कहिले त खालेको
बाबु तिमी
हजुर।
चियापत्ती पनि छैन आज, फेरि चिनी पनि
खुसी?
बाबु एउटा खाऊ न, एउटा खाऊ।
छैन।
मलाई थाहा छैन त।
तिमीले यता हेर, हामीलाई माया गर्छौ गर्दैन?
गर्छु।
गर्छौ? अनि फेरि जाने भनेपछि कति खुसी भयो हिजो बेलुकाबाटै? यो गिफ्ट आएको लगाएको है, ल देखाउ त,
बाबु दुध र यो बिस्कुट खाऊ न त, बिस्कुट छ।
उभिएर देखाउ न तिम्रो गिफ्ट। ल नखाने होला नि छोडिदेऊ, बाटोमा खाइहाल्छ नि उनीहरू।
होस्।
ल ओ गिफ्ट।
त्यहाँ गएर चिसोहरू मिलाउने काम नगरे सोनी।
खाँदैन म।
कोल्ड ड्रिङ्कहरू नपिउने है बाटोमा। ल बस, हाम्रो
अरे
घुँडा पड्क्यो, म पनि लिएँ त। ल लिएँ आमा,
ल
दिएको पसन्दको चिया छ,
मेरो लागि ठिक्क भएछ। चिया त चिनी छैन रहेछ,
मेरो लागि ठिक्क।
चियापत्ती पनि छैन।
चियापत्ती चाहिँ हाल्नुपर्छ क्या।
यो पफ त मिठो छ त।
खाउँ कुन हो त त्यो राम्रो, त्यो खजुरीवाला होला नि त।
मिठो त हुन्छ त। होइन
खजुरीकै खान्छ सधैँ।
खजुरी हरेकको जरुरी होइन, एउटा अर्कोवाला पफ हुन्छ नि, पफ जस्तो चाहिँ देखिन्छ,
त्यो सुकुटे सुक्खा हुन्छ क्या, नमिठो।
सुकुटी पफ।
अनि खजुरीको त लिन्छ त सधैँ हामीले।
दाजु 30-20 जाने पाउँछ त।
थोरै थोरै
किन्दै किन्दिनँ त।
अनि आमा त्यही भनेर।
यहाँ पनि पहिले लिएर आएको हो क्या।
म चाहिँ निस्किनु लागे। आमा खोइ यता हेरौँ त, कुर्ता देखाउनुहोस् न। मैले चाहिँ खुल्ला खुल्ला कुर्ता बनाइदिएछु आमाको, सिधा बस्नु, घरमा लाउनलाई सजिलो हुन्छ भनेर चाहिँ भयो। गला पनि ठिक छ।
ठिक छ ठिक छ,
यसो मैले टिप टिप लगाइदिएँ कि नै,
यता ठिक छ।
ठिक छ। आज त जुत्ता पनि अर्कै निकाल्नुभएछ त आमाले
त्यहाँदेखि कहिले लगाउने त यो जुत्ता?
है।
ल्याएकोदेखि लगाएको।
अरे के भयो?
इन्डियाली पुलमा छ पठाउँछ।
इन्द्रेणी पुलमा छ अरे, त्यहाँबाट आउने?
उपट्टि अर्को जुत्ता हुन्छ भने लगाएर जाऊ।
साँच्ची हो। के हुन्छ?
नानी तिमीले यो जुत्ता पो लगाउने?
के हुन्छ?
मेरो जुत्ता।
हुन्छ यो।
अब
के झोलामा हाल्दैन, आफ्नो आफ्नो झोला उठाऊ भने।
हाल चिप्स त्यहाँ हाल। कोल्ड ड्रिङ्क पिउने होइन बाटोमा हस्।
बाबुको नि त मिठाईको फेरि बोकेर
अहिले बाहिर चाहिँ ननिस्किनु है, अहिले तलै छ।
कागती।
के बाटोमा त यस्तो चप्पल सजिलो हुन्छ कि, त्यो गाडी उसमा त जाने हो नि।
यस्तो यस्तो ढकढक सफा गर न, मुनि माटो छ।
जाने भयो।
अहिले कहाँसम्म जाने अरे सोनी?
हामी बागडोल, त्यहाँबाट फेरि गाडीमा।
अँ ए यिनीहरू बागडोलसम्म जाने, त्यहाँबाट चाहिँ फेरि गाडी बुक गरेको रहेछ उतासम्म, आमा बाबाले गर्नुभएको रहेछ उताको लागि।
बाई बाई।
अनि
यो
पोखरासम्मको लागि चाहिँ गाडी बुक गर्नुभएको छ।
तेल हालेर
अहिले आएको छैन हो, गाडी यहीँ छ रुकेको।
अहिले चाहिँ पठाउ कुरेको।
छिटो निस्क्यो भने त।
हेलो।
हेलो, म जहिले यहाँबाट हेलो गरेर आउने। बाबु हेलो
हाई।
हेलो,
हिँड्ने बाबु, हिँड्नु भएछ त्यहाँ?
खै देखाउ कहाँ पुग्यो? पठाउ हेर्दैछ उसले। त्यो लेजहरू त उसमा।
कति राम्रो फुलेछ त यो फुल है।
आमा के पदिना धुनु भएको? कति धेरै टिप्नु भयो रहेछ त। आमा बेलुका रातो दाल पकाउनुहोस् न।
त्यसले कति मिठो लाग्छ हौ रातो दाल। मलाई त खसुरो लाग्छ रातो दाल।
रातो दाल त my favourite दाल रे, रातो
अब कालो दाल खानेवाला गएर अब रातो दाल।
अनि यो ब्लु ब्लु रिभर हो,
मल्का मसर।
फुलार लाने होइन नि।
फुल लान्न अहिले।
यिनीहरू चाहिँ सन्डेसम्मको लागि बच्चाहरू चाहिँ गाउँ लाँदैछ, किनभने बाबा आमाहरू आउनु भएको छ नि त युकेबाट, बच्चाहरू भेट्नु मन लाग्छ होला भनेर चाहिँ हामी बच्चाहरू पठाउँदैछौँ।
ल बाई बाई।
आयो, बाई बाबु,
बाई आमा।
ल आमा
बाई।
बाई।
झोलामा।
नानीले पनि अस्तिको गिफ्ट लगाएको छ, बाबुले पनि। हो यस्तो चप्पल लाएर हिँड्नुपर्छ।
बाई बाई। आमा नआउने बाहिर,
ए आमा छोरीहरूको म फोटो खिच्ने थिएँ एउटा बरु।
अहिले पछि गाडीमा छिटो छिटो।
बाई।
ल बाई बाई।
बाई, गाडी हेर गाडी।
दुई चार दिनपछि भेटौँ ल। ल बाई बाई।
बाई,
बाई। आँखा आएर पनि बाटै फालेको हुन्छ। त्यो झोला त राखेको हुन्छ नि पातलो।
अगाडि नै हो क्या बाबु चाहिँ। बाई। किन हो यसरी? बाई बाई, म पनि गएँ। काइली बाई।
तपाईँ हिँड्नुभएको हजुर?
तिमी जाने मसँग?
म नजाने, म घर मात्रै।
मसँग जान्छ आमा? बाई।
म त 10 बजे हिँड्ने यहाँबाट।
Bye bye.
ए हो, हस्।
राम्रोसँग जान्छु।
पदिना ढाको पसल जानेको भने पनि नजानुपर्छ क्या हो, अहिले सिधै जानु पर्ला पसलै है। एकदम भित्रीहरू किन्ने छ। म चाहिँ पसल पुगिसकेँ साथीहरू। पुगेर 1-1.5 घन्टा बढी पनि बढी भइसक्यो। भुइँहरू कुचो लाएँ अनि त्यसपछि पोचा लाएँ, एकदम धुलो भइरहेको थियो अनि त्योहरू सबै सफा गरेँ। त्यसपछि के भन्छ चिया बनाएँ। चिया त भर्खर भर्खर बनाएँ मैले, अहिले भर्खरै बनाएँ भनौँ न, 1.5 घन्टा 1.75 घन्टै भयो होला म आएर। अनि दुईवटा सुरुवाल प्यान्ट स्टाइलको सुरुवाल थियो त्यो बनाएँ। अनि इलास्टिकहरू लगाएको छैन, माथि माथिको गरेँ। अनि अलि अल्झे जस्तो भएर चाहिँ फेरि मैले एकछिन चाहिँ तेल हालेर राखौँ न भनेर फेरि थोरै तेल हालेर राखेको छु कि, अनि धेरै त हालेन किनभने दाग लाग्छ नि त कपडामा, थोरै हालेको, यतातिर छिट्टा परेछ, हालेर राखेको छु। अनि अब दुइटै इलास्टिक लगाउँछु, त्यसपछि चाहिँ यो बनाउँछु भनेर मैले यो निकालिराखेको छु। अनि चिया बनेको छ, चिया खान्छु। अनि त्यस्तै हो साथीहरू, बहिनी पनि आइतबारतिर आउँछ होला नानी बाबु पुऱ्याउनुलाई, नानी बाबु पनि गयो उतै। अनि के भने आज चाहिँ मेरो के देखाउनु लाग्यो भने क्युआर बनेर आएछ, यो चेक बनेर आयो पसलको नामको। पहिला चाहिँ हामीले कस्तो भने आफ्नो पर्सनल खातामै, अब पर्सनलै थियो क्युआर, त्यसमै हुन्थ्यो हाम्रो सबै कुरा, हामी त्यसमा पैसाहरू त्यसमै आउँथ्यो पसलको पनि। अनि अहिले चाहिँ अब रुल नयाँ आयो नि त, यही पसलकै चाहिन्छ अरे पसलको नामको, त्यो भएर हिजो चाहिँ बनेर आयो यो हाम्रो चाहिँ सोनिया बुटिक हाउस है। अनि नोबेल ब्याङ्ककै बनाएको छौँ, चेक पनि आइपुग्यो। अनि अब चाहिँ यसबाट हुन्छ कारोबार। पहिला चाहिँ मेरो छुट्टै क्युआर छ पर्सनल, त्यो पनि नोबेल ब्याङ्ककै छ। अनि यो चाहिँ अब फेरि यसमा कस्तो भने मेरो जुन नम्बरमा छ, मसँग दुईवटा नम्बर छ नि त, जुन नम्बरमा मेरो पहिलाको थियो त्यो यो पनि त्यसमै गरिदिएको रहेछ बहिनीले एड। अब फेरि नम्बर चेन्ज गर्नुपर्ने छ खास चाहिँ। अनि त्यही हो, अब दुइटा एउटै मोबाइलमा दुइटा एप चलाउनु मिलेन नि त, एउटै नम्बरमा मतलब मिल्दैन रे ब्याङ्ककै उहाँ म ब्याङ्ककै मान्छेले भन्नुभएको। अनि त्यही भएर अब एक दुई दिनमा चाहिँ म उता फेरि त्यो जुन सिम मैले एनटिसीको चलाउँछु त्यो चाहिँ ज्वाइँको पनि भाइको नाममा रहेछ कि, त्यो सिम चाहिँ मैले चलाएको त 13-14 वर्ष नै भयो। अनि ज्वाइँको भाइको नाममा रहेछ। अनि अब उताबाट फेरि भाइ पनि फेरि उता बाहिर युके हुनुहुन्छ, अब नागरिकता फेरि उताबाट यता मागेर अनि नागरिकताको फोटोकपी लगेर फेरि यहाँ जानुपर्छ एनटिसी अफिस, हाम्रो यहाँ पसलनिरै छ नि त। त्यहाँ गएर अनि आफ्नो नाममा सिम गराउने। त्यहाँको म्यामहरू पनि जस म्याम भन्ने दिदीहरू जस चिनेको अब यहीँ आउनुहुन्छ नि त। अनि आउन म गराइदिन्छु, अनि त्यहाँ गेटमा आएपछि मलाई फोन गर, म एकैछिनमा गरिदिन्छु भन्नुभएको छ। अनि म त्यहीँ जान्छु नागरिकताको फोटोकपी पाएपछि चाहिँ, अनि आफ्नो नाममा गरेर बल्ल यो यसमा पनि अर्कोवाला नम्बर हाल्नु पऱ्यो। अहिले चाहिँ मेरो दुईवटा ब्याङ्कको उसको एउटै नम्बरमा छ, अब चाहिँ पछि चाहिँ चेन्ज गर्ने। र धेरै कुरा गरेँ, मेरो चिया पनि सेलायो होला, यही देखाउनलाई सबै कुरा भन्नु मन लाग्छ है साथीहरूलाई। अनि अब चाहिँ म चिया खान्छु, त्यसपछि फेरि काम स्टार्ट गर्छु साथीहरू। अब चाहिँ म एकछिन निस्किनु पर्ला, हिँडेरै जान्छु म, माछापोखरीसम्म मात्रै जाने हो। छामा पनि आज मम जाँदै हुनुहुन्छ अरे भनेर चाहिँ अहिले भ्याउँदैन अरे, ढिलो आउने अरे ऊ। अनि त्यही भएर म चाहिँ बिहानै गइहाल्छु, ठिक्क अफिस खुल्ने बेला भयो नि त अहिले। अनि म चाहिँ एक्लै जान्छु आउँछु, छिटो छिटो गएर कति नै टाइम लाग्छ र यहाँबाट। अनि म चाहिँ अब निस्केको, एकछिन गएर आएर बरु काम गर्छु। म चाहिँ बस पार्क पुगेँ। बस पार्कभित्रबाट उता उता खिचेन क्या धेरै मान्छेहरू, त्यो कस्तो कस्तो मान्छेहरू हुन्छ नि। हाम्रो बस पार्कको घन्टाघर, कान्तिपुर मल, हाम्रो यहाँको मुनिको चाहिँ यो घन्टाघरको मुनिको कस्तो राम्रो राम्रो फुलहरू छ यहाँ। छेक्यो छेक्यो छेक्यो, यहाँ चाहिँ राम्रो छ। यहाँबाट चाहिँ यसरी कस्तो राम्रो राम्रो छ फुल भनेपछि चाहिँ फुलको नामहरू नआए पनि जे होस् यहाँबाट छ। म चाहिँ आज भिडियो नबनाऊ सोचेको थिएँ हिँड्दाखेरिमा, फेरि पनि यो ग्रिन ग्रिन राम्रो छ त्यो भएर बनाइरहेको छु। यो चाहिँ कान्तिपुर मल है, फेरि एउटा यसरी देखिन्छ। यताउता चाहिँ यो टिकट काट्ने काउन्टर, यता पार्किङ। एकचोटि म यहीँ लडेको थियो भन्नाले खुट्टा अड्केको थियो कि। हामी लोठिङ मलतिर आइपुग्यौँ। यता अगाडि साइडको, यो चाहिँ बस पार्क साइडको हो। अनि पसलहरू त्यति धेरै खुलेको रहेनछ अहिले। अनि यहाँबाट सिधा चाहिँ पसलहरू राम्रो राम्रो छ यहाँ पनि। ड्रेसहरू फेन्सी, गोर्खाली सिङ्गापुरी फेन्सी रे। तर म यहाँको उसमा चाहिँ किनेको छैन अहिलेसम्म। यहाँबाट चाहिँ चिनेको दिदीहरू भेटाउनु भयो क्या, कता हो रे, कस्तो राम्रो यहाँतिर। साथी नभए पनि ठिक छ, मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ नि, बोल्दै हिँड्छु, देखाउँदै हिँड्छु। यताबाट चाहिँ यस्तो छ कान्तिपुर मल। यहाँबाट स्कुटर कति राम्रो त्यो, हल्लियो क्या धेरै क्यामेरा। त्यसो ल म यहाँ चोकमा निस्केँ। चोकमा चाहिँ धेरै बनाउँदैन। माछापोखरी एरिया फेरि यति गर्मी हुन्छ नि, जाडोमा पनि गर्मी हुन्छ त्यहाँ चाहिँ। ल चोकमा निस्केँ, यताबाट गङ्गुबु चोक जान्छ, यताबाट स्वयम्भू साइड विष्णुमती पुल आइपुगेँ म चाहिँ। गाडीहरू यसरी छ। यताबाट पछाडितिरबाट गयो भने पनि हाम्रो त्यहाँ पुग्छ। अनि यो यताको फर्स्टमा पोखरा काउन्टर भयो, यो लास्टमा चाहिँ फेरि लमजुङको काउन्टर छ लोठिङ मलको अगाडि। अनि यहाँ मुनिदेखि चाहिँ हाम्रो पसल अलि अगाडि गएपछि चाहिँ यता फर्केपछि चाहिँ हाम्रो पसल आउँछ। अनि योबाट साइड गयो भने चाहिँ हाम्रो घर आउँछ। यो चाहिँ विष्णुमती खोला भइहाल्यो। यो सफा रहेछ अहिले त। हाम्रो बुद्ध मल आइपुग्यो यहाँ। अलि हल्ले जस्तो छ कि है क्यामेरा। हाम्रो रानीवन यहाँ चाहिँ रिङ रोडको गाडीहरू लाग्छ, यहाँ रोक्छ, ठाउँ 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 रोकिन्छ, तर यहाँबाट चाहिँ एकछिन रोकेर बस्नुहुन्छ। यता रोड क्रस गर्नुपर्ने, हामी चाहिँ यहाँ डर छ क्या बाटो कट्नुलाई, बाटो ठुलो भएपछि कट्नुलाई डर हुन्छ क्या यहाँ। त्यो पछि सरी म चाहिँ यो बिल्डिङमा जाने हो। बाइक आएँ, म त रोकेर बसेको ठाउँमा हाँस्नुभयो उहाँ पनि। म चाहिँ यहाँ बिल्डिङ माथि जाने हो। यसरी यहाँदेखि माथि हो। यसरी म चाहिँ यहाँ आएको। Hello, good morning, thank you. काम भयो मेरो काम बन्यो। अब चाहिँ म निस्किन्छु। माछा पोखरी एरिया यस्तो छ, गर्मीले मुख ढाकेँ म त अहिले पुरै, यस्तो घाम छ, कट्नु पर्यो फेरि। घामले पाक्यो, घाम त छैन त्यति चर्को, त्यही पनि कस्तो ऊ भएको के। यताबाट निस्किनु पर्यो। ए म अघिको बाटो नगएर पछाडिपट्टिको बाटो जाँदैछु त। मलाई उयो फुलहरू राम्रो लाग्यो कि, त्यो भएर चाहिँ। फुलहरू कस्तो राम्रो होला के नि। यो फुलहरूको लागि म योहरूको लागि यतापट्टि आएको कि, यो पछाडिबाट पनि जान्छ नि त हाम्रोमा। अनि म यताको खिच्नुको लागि चाहिँ म पछाडि यो चाहिँ भयो पोखराको काउन्टर है यहाँबाट। यो यताको लमजुङको फेरि यता चाहिँ म यो खिच्नुको लागि यताबाट यस्तो टाढोको बाटो आएको है। पेट्रोल पम्प सुरुमा चाहिँ म यहाँ मात्रै हाल्थेँ, किनभने अर्को ठाउँमा मलाई कस्तो गाह्रो लाग्थ्यो क्या। यहाँ चाहिँ सजिलो छ नि त, भर्खर भर्खर सिक्ने बेलामा अरू ठाउँमा चाहिँ तेल हाल्नु पनि गाह्रो लाग्थ्यो कि मलाई, त्यो ओर्लिनुलाई गाह्रो हुन्थ्यो नि त। अहिले त म उता हाल्छु, कस्तो राम्रो छ यो। यो चाहिँ पारी जाने पुल, राम्रो बस पार्क भइहाल्यो। बस पार्कको पछाडि साइड हो यो चाहिँ। यताबाट सिधा हामी सोरखुटे नयाँ बजार त्यो पुलमा पुग्छौँ। यति राम्रो त देखेको छैन त यहाँ, मन खुसी हुने गरेर के आकाश त्यति नै राम्रो होइन। अनि यो साइड साइडमा यो मान्छेले मलाई के भन्दै होला, एक्लै बोल्दै खिच्दै है। आकाश पनि त्यति नै राम्रो छ। आवाज चाहिँ राम्ररी आइरहेको छैन होला मेरो।
जहाँ फुल देख्छ त्यहाँ खिचिहाल्छु म चाहिँ। टमाटर पनि फल्यो। त्यो उताबाट चाहिँ उता सोरखुट्टे बालाजु जाने उता पुलमा पुग्छ नयाँ बजार। अनि म चाहिँ यताबाट लाग्नुपर्छ, यताबाट भित्र दूरसञ्चार साइड के। यत्रो घुमेँ, यतिखेर म पसल पुगेर पनि पङ्खाको हावा खाइसक्थ्यो। यो दूरसञ्चार भयो, म आफ्नो चोक आइपुगेँ है त साथीहरू। यो दूरसञ्चारको अफिस भयो, यसकै छेउमा हाम्रो त्यो जुडेकै बिल्डिङ हो कि। यहाँदेखि उता पुलिस चौकी। साथीहरू म चाहिँ आइपुगेँ, कति मिनटमा आएको रहेछ हेर्छु, किनभने मैले अघि यस्तो ओढेर हिँडेको, यस्तो घाम छैन तर के भन्छ त्यो घामको ताप हुन्छ नि, मुख त देख्ने लायकै होला अहिले त। अनि म खोलाको बाटो देखाउँछु भनेर, फुलहरू त्यहाँको त्यो हरियो हरियो देखाउँछु भनेर चाहिँ म टाढोको बाटो आएँ कि, आफ्नो अगाडिबाट नआएर पछाडि घुमेर। मेसेज पनि आयो ल ब्याङ्कको। म कति मिनटमा आइपुगेछु है त हेर्छु। म चाहिँ 35 मिनटमा आऊ जाऊ त्यहाँ पैसातिर सबै भएको रहेछ। 35 मिनट लागेछ। 10:06मा गएको अनि 10:41 भएछ अहिले चाहिँ। ओ my God, अति गर्मी। पङ्खाको हावा खाऊ मजेदार। मैले चाहिँ एउटा यो सिलाइसक्यो, यसको सेट कता गयो सुरुवाल, यो एक सेट सिलाएँ, दोस्रोमा चलेको छु। अनि मेरो कामहरू पनि निकै आएछ आज। यसमा छ दुईवटा, मेरो यसमा चाहिँ बर्डरहरू हालेकोमै दुईवटा राखेको छु साडी। अनि यसमा छ दुईवटा साडी, त्यसमा दुईवटा साडी छ, यसमा दुईवटा साडी छ, एउटा यो साडी छ, पाँचवटा साडी ब्लाउज अनि कुर्ता सेट गराएर है। फेरि त्यो चाहिँ यहीँको हो। अनि साडीहरू चाहिँ उहाँ ल्याउनु भएकोहरू छ। अनि त्यही हो साथीहरू, अब म चाहिँ भिडियो एन्ड गर्नु पर्ला। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ न अर्को भिडियोमा। Bye bye.